यो हप्ता फेरि मैले अर्को क्वेसन एउटा यो थाइरोइडमा देखिने गाँठो अथवा जसलाई थाइरोइड नोडुल भनिन्छ, त्यो कतिको सामान्य छ, कति तपाईँले आफ्नो डेली प्र्याक्टिसमा हेर्नुहुन्छ भन्ने एउटा क्वेसन आएको छ। त्यो थाइरोइड नोडुल महिलाहरूमा धेरै नै कमन हुन्छ। हामीले समतरमा ऱ्यान्डमली कुनै भनौँ न सामान्य 50-500 महिलाहरूलाई हामीले यदि स्क्रिनिङ गरेर अल्ट्रासाउन्ड गरेर हेऱ्यो भने घाँटीमा थाइरोइडको गाँठो छ कि छैन भनेर हेऱ्यो भने 10%देखि 12% महिलामा यस्तो गाँठो देखिने सम्भावना हुन्छ। र ती जुन देखिन्छ बिरामीहरूमा तिनीहरूमा कहिलेकाहीँ चाहिँ 10%मा फेरि क्यान्सर हुने सम्भावना पनि जोखिम हुन्छ है। त्यही भएर यस्ता केसहरू हामीले आजकल चाहिँ सानो सानो कारणले हामीले अल्ट्रासाउन्ड गर्छौँ। त्यो घाँटी दुख्यो, निल्न गाह्रो भयो भने त्यस्तो अवस्थामा अल्ट्रासाउन्ड गर्ने एउटा चाहिँ बढेको छ र त्यसले गर्दा यस्ता गाँठाहरू पहिलेको भन्दा धेरै देखिन थालेको छ। मेरो यो 12 सालको अनुभवमा आजभन्दा 10 साल अगाडि मैले जति गाँठाहरू यस्तो थाइरोइडको केस हेर्थेँ त्योभन्दा अहिले आएर चाहिँ धेरै नै बढेको देखिन्छ। अब हो नि त, अब उसले पनि होला होइन, तर अब के छ भने यस्तो गाँठाहरू देखिएपछि चाहिँ प्रायः देखिने महिलाहरूमै हुन्छ र महिलाहरू 20देखि 40 वर्ष यस्ता गाँठाहरू 2 सेन्टिमिटरभन्दा अथवा 1 सेन्टिमिटरभन्दा कम छन् भने यसलाई हामीले लो रिस्क भन्छौँ र यस्तोमा चाहिँ हामीले फलोअप मात्रै गरेर हेर्न सकिन्छ। तर कहिलेकाहीँ यसमा जोखिम उच्च भएको अल्ट्रासाउन्डले देखायो भने सुईको जाँच गरेर एफएनएसीको जाँच गरेर क्यान्सर हो होइन निर्क्योल गर्न सकिन्छ। शङ्का अझै रहेमा र सुईको जाँचमा पनि पुष्ट नहुँदा फलोअप गर्न सकिन्छ अथवा उपचारमा जान सकिन्छ। तर सुईको जाँचमा क्यान्सर प्रमाणित भएमा सामान्य शल्यक्रिया गरेर यसलाई पूर्ण निको पार्न सकिन्छ। त्यही भएर डर मान्नुपर्ने चाहिँ यो गाँठाहरू हुँदैन। धन्यवाद।